होइन। अनि त्यो भएपछि जस्ट राइसको बारेमा जति सक्दो हामी बेसी बुझ्न पाउँछौँ होइन हामी त्यसको लागि। अनि अत्याधिक यो विडको समस्या पनि धेरै देखिएको छ होइन। अनि त्यही भएर विडसँग रिलेटेड केही कुराहरू यहाँ राखिएको छु। र सिम्पली अब विड राइसमा त एक्सेस अब जुनसुकै कन्डिसनमा पनि हामी विड भनेको सिम्पली अनवान्टेड प्लान्ट्सलाई नै विड्स भन्छौँ होइन। अनि सो विड्समा पनि अब के के हुनसक्छ त भन्दाखेरि अब जेनरली अब grasses are dominant in irrigated र ट्रान्सप्लान्टेड जुन हाम्रो कल्टिभेसनको प्याटर्न छन्, जुन कल्टिभेसनको सिस्टम छन्, त्यसमा बेसिकली अब ट्रान्सप्लान्टेड र इरिगेटेडहरू एक्सेस डोमिनेन्ट मात्रामा हुन्छन् होइन। विड्समा पनि ग्रासेसहरू चाहिँ बेसी हुन्छन् इरिगेटेड र ट्रान्सप्लान्टेड सिस्टममा। अनि यो सिड्स चाहिँ यो dominant in the rainfed condition छ भने त्यो कन्डिसनमा यो बेसी हुन्छ। अब weed problems are, hello audio यदि कसैको त्यो छ भने म्युट गरिदिनु होला। Weed problems are more severe in the aerobic and DSR। जुन हामी अब डिएसआरको पनि विडको यो विड्सको पनि प्रब्लम कम्पेरिटिभली जुन हाम्रो इरिगेटेड कन्डिसन छन् त्यसको भन्दा धेरै चाहिँ डिएसआरमा विड्सको प्रब्लम देखिन्छ। एरोबिक कन्डिसनमा अझै विड्सको समस्या बेसी देखिन्छ। नियरली हेर्दाखेरि यो राइसको कल्टिभेसनमा 134 विड्सहरू आइडेन्टिफाइड भएको छ। त्यो मध्ये लगभग तिनीहरू सबै 32 टेक्सोनोमिक फ्यामिलिज अन्तर्गत पर्छन्। बेसिकली यहाँ बुझ्नुपर्ने कुरा भनेको के थियो भन्दाखेरि यो इरिगेटेड र ट्रान्सप्लान्टेडमा बेसिकली यो ग्रासेसहरू बेसी हुन्छ अनि सेड्स चाहिँ रेनफेड कन्डिसनमा बेसी डोमिनेन्ट हुन्छ। कम्पेयर अरूको जुन हाम्रो ट्रान्सप्लान्टेड सिस्टम छन् त्यसको कम्पेरिजनमा डिएसआरमा बेसी विड्सहरू देखिन्छ। अब ट्रान्सप्लान्टेड राइसमा कुन कुन विड्सहरू हुन्छन् भन्दाखेरि सिम्पली अब ग्रासेसहरू हेऱ्यो भने ग्रासेसमा यो मेजर विड्सहरू भनेको इकोक्लोआ कोलोना भयो, त्यसै गरी यो सबै विड्सहरू यदि हामी कन्सिडर गर्छौँ ग्रासेस, त्यसै गरी सेड्स अनि त्यसै गरी ब्रोड लिप्स विड्सहरू, यो तिनटै चाहिँ एक्सेसिभ मात्रामा हुन्छन्। तर यो दुइटाको कम्पेरिजनमा ब्रोड लिप्स विड्सहरू अझै अत्याधिक हुन्छन् यो ट्रान्सप्लान्टेड राइस गर्दाखेरि। जुन हाम्रो विडको कम्पिटिसन छ त्यो अब होल राइस प्रडक्सनको पिरियडभरि चाहिँ क्रिटिकल त्योमा हुन्न, कम्पिटिसन पनि अत्याधिक हुन्न होइन। तर एउटा फिक्स टाइममा जुन अब कति दिनको इन्टरभलमा विड्सको एक्सेसिभ ग्रोथ हुन्छ अनि त्यति बेला यदि हामी सिम्पली त्यसलाई मेन्टेन गर्न सक्यौँ भने हामी विडको प्रब्लमलाई केही मिनिमाइज गर्न सक्छौँ। र यो पिरियडलाई भनेको critical periods of the weeds भनिन्छ। यो simply usually it commence around 2 week after the transplant। Transplant हामीले जब गरिसक्छौँ त्यस पिरियड आउँछ र यो लगभग 5 देखि 8 सातासम्म कन्टिन्यू हुन्छ। यति बेला सबभन्दा क्रिटिकल पिरियड्स अफ विड्स भनेर भन्छन्। यति बेला हामी विड्स कन्ट्रोल गर्न सक्यौँ भने त्यसपछिको हाम्रो पिरियडमा कन्ट्रोल गर्नु पर्दैन। र त्योभन्दा पहिले पनि अब ट्रान्सप्लान्टिङभन्दा पहिले त त्यो हामी हर्बिसाइड्सहरू युज गरेको त्यो भएर खासै इफेक्ट गर्दैन। र यो early weeding is important to reduce the yields। यदि हामी यिल्डलाई यदि जुन हाम्रो घट्ने क्रममा हुन्छ नि त, अनि त्यसलाई हामी यदि रोक्न चाहन्छौँ, यदि हामी लेट विडिङ गऱ्यौँ अथवा टाइमली विडिङ गऱ्यौँ भने यिल्डलाई घटाउँछ। अब बेसिकली यो ग्रासेसहरूमा पनि कुन कुन मेजर विड्सहरू छ भन्दाखेरि कि किनोक्लोआ कोलोनम भयो, त्यसै गरी स्केमम रोगोसम, यो चाहिँ बेसिक ग्रासेस विड्सहरू हो होइन। त्यसरी नै अरू चाहिँ इकोनोक्लोआ कोलोना भयो, यो बेसिकली हामीले देखिरहेको हुन्छौँ, यो फिल्डमा जाँदाखेरि यस्तो विड्सहरू देखिन्छ, त्यो भएर पिक्चर अलिक हेरेपछि क्लियर हुन्छ होइन। अब फेरि यो सबै ग्रासेसहरू भयो, त्यसै गरी सेड्समा पनि यो साइप्रस डिफर्मिस भयो, त्यसै गरी फिम्प्रिस्टेलिस मिलेसिया भयो, त्यसै गरी साइप्रस रोटन्डस, यो त अत्याधिक यो दुईवटा सबभन्दा धेरै देखिन्छ होइन, सेड्समा यो बेसी देखिन्छ। अरू यो सबै विड्सहरू ठिकै। अब साइप्रस डिफर्मिस यो त अत्याधिक भने यो दुईवटा सबभन्दा बेसी सेड्समा हुने विड्सहरू भयो। अब ब्रोड यो यसको पनि यो पनि अलिक यसमा इक्लिप्टा अल्बा भयो, त्यसै गरी लुडविगिया एक्सिलेस भयो, अनि त्यसै गरी एमानिया बेसिफेरा, यो चाहिँ basic broad spectrum broad leaf विड्सहरू भयो। अनि फाइला नोडिफ्लोरा, अनि त्यसै गरी यो हाम्रो यो बिउमा पनि अब सिडलिङ्सहरू हामी नर्सरीमा रेज गर्दाखेरि नर्सरीको बेलामा बेसी देखिने भनेको यो चाहिँ हाम्रो फिल्डमा यो थियो बेसिकली, अरूभन्दा कम्पेरिटिभली बेसी हुन्छ सिडलिङमा यो।
पङ्कज, अलिक इयरफोन नजिक ल्याऊ है त, तिम्रो एकदम कतिखेर कम आउँछ कि साउन्ड।
र
इयरफोन अलिक नजिक लिएर बोलिराख त, कतिखेर कम आउँछ।
त्यो अगाडिको एकचोटि ब्रोड लिफवाला लाउन स्लाइड।
ठिक छ।
स्क्रिनसट गर्छु म।
ल हुन्छ। यो ब्रड लिफमा अब बेसिक हाम्रो फिल्डमा पनि यो देखिन्छ होइन, यो इक्लिप्टा अल्बा भयो, त्यसै गरी लोडिङ्गिया एसिडेन्स, तर यो तिनटैमा कम्पेरिटिभली योभन्दा नि अलिक बेसी हाम्रो फिल्डमा जुन देखिएको थियो होइन, सिडलिङ त्यो गर्दाखेरि देख्दाखेरि यो भयो होइन। म यो फाइला नोडिफ्लोरा फोलिया यो चाहिँ सबभन्दा बेसी थियो हाम्रो फिल्डमा। अब हामीले विड्स कन्ट्रोल गर्नुपर्छ, तर किन कन्ट्रोल गर्नुपर्छ, हाम्रो बेसिक एम चाहिँ के के हुन जान्छ विड कन्ट्रोल गर्नको लागि भन्दाखेरि, बेसिक सबभन्दा पहिले हाम्रो त हामी खेती नै गर्छौँ वा कल्टिभेसन हामी गर्छौँ आफ्नो यिल्ड बढाउनको लागि, हामी आफ्नो इकोनोमिक स्ट्रेन्थ गर्नको लागि होइन। त्यही भएर यो सबभन्दा बेसिक यसको मेन एम भनेको हामी जुन यिल्ड लस हुन्छ त्यसलाई घटाउनु हो होइन। अनि अर्को चाहिँ हाम्रो क्रपसँगको कम्पिटिसन रिड्युस गर्ने मेन यसको एम। त्यसपछि अरू जुन हाम्रो मार्केट प्राइस जुन हार्भेस्ट गरिसकेपछिको हामीले पाउने मार्केट प्राइस हो त्यसलाई पनि इन्हेन्स गर्नलाई हामीले क्वालिटी मेन्टेन गर्नुपर्ने हुन्छ होइन, प्युरिटी मेन्टेन गर्नुपर्ने हुन्छ। अनि त्यसै गरी to prevent the build up of the weed seeds in the soil. अब त्यो सोइलमा पनि अब विड्सहरू फ्रिक्वेन्ट अब यो इयर रह्यो भने त्यो अर्को वर्ष अझै बढेर अझै बढेर आउँछ नि त, अनि त्यो सोइलको क्वालिटी पनि हामी त्यो गर्नलाई अनि अरू जुन आउने क्रप्सहरू छन् त्यसलाई त्यसले इम्प्योर नगरोस् भन्ने त्यसबाट बचाउनलाई पनि हामीले। अनि to prevent weed that may attract insect or rodents. अब त्यसले हामीले विड्सले मात्रै हानि गर्दैन कि त्यो विड्समा बस्ने इन्सेक्ट्सहरू भयो, अब रोडेन्ट्सहरूमा पनि अब ऱ्याट्सहरू हुन्छन्, त्यसले के गर्छन् अब त्यो होस्टको रूपमा काम गर्छ नि त डिजिजको लागि। अनि त्यसले बेसिक विड्सले त्यो एउटा हाम्रो क्रपसँग कम्पिटिसन गर्ने नै भयो। त्यसको इलावा त्यसले इन्सेक्टहरूलाई एट्र्याक्ट गर्ने, रोडेन्ट्सहरूलाई एट्र्याक्ट गर्ने, त्यसले पनि हाम्रो के गर्छ भन्दाखेरि हाम्रो क्रप्सलाई इन्फेक्ट गर्छ। र त्यो साथ इन्सेक्ट्स रोडेन्ट्सहरू हुन्छ नि, अब त्यसले डिजिज सार्ने काम पनि गर्छन्, होस्टको रूपमा पनि काम गर्छन् त्यो विड्सहरूले। त्यो भएपछि अलराउन्ड जुन हाम्रो इकोनोमिक यिल्ड नै भयो त्यो सबै फ्याक्टर्सहरूले के गर्छन् त्यसलाई लस गराउने काम गर्छन्। अनि to prevent the clogging of the fields irrigation channels, यो हामी अब विड्सहरू धेरै भइदियो भने, अत्यधिक भयो भने त्यसले हाम्रो जुन इरिगेसन च्यानल हुन्छ, ड्रेनेज च्यानल हुन्छ, त्यसलाई पनि ब्लकेज गरिदिन्छन्। अनि हाम्रो जुन वाटरको फेसिलिटी त्यो गर्ने च्यानलहरू हुन्छ त्यसमा वाटर लजिङ हुने सम्भावना हुन्छ। अनि त्यो भएपछि हाम्रो कम्पेरिटिभली जुन हाम्रो यिल्ड आउनुपर्ने हो त्यो आउँदैन। त्यसै गरी reduce time and cost of land preparations and the weed operation. अब विडिङ अपरेसन्सहरूलाई घटाउनलाई अब धेरै घाँसहरू भयो भने, धेरै झारपात भयो भने हामीले त्यसमा पनि अब लेबर पनि अत्याधिक लगाउनु पर्ने हुन्छ। त्यो सबैलाई घटाउनलाई अलराउन्ड हामी यो सबै कुराहरूलाई कन्ट्रोल गर्नलाई हामी विड्सको कन्ट्रोल गर्छौँ। अब other ill effect of the weeds, अरू चाहिँ यो विड्सले गर्दाखेरि के के इफेक्टहरू ड्रेनेज च्यानल, त्यो सिम्पली हामी कुरा गरिसक्यौँ, जुन हाम्रो ड्रेनेज च्यानल्सहरू हुन्छन् इरिगेसन्सको, त्यो हामी मिलाएको हुन्छौँ सिस्टम्सहरू म्यानेजमेन्टहरू, त्यो सबैलाई धर्मादोस्त पार्छन्। अनि त्यसै गरी it lengthen the time span in the land preparation. अब ल्यान्ड प्रिपरेसन जुन हामी एक घन्टामा गर्छौँ त्यही विड्सहरू अत्याधिक भयो भने त्यो विड्सहरू हामीले हटाउनु पर्ने हुन्छ। अनि त्यो भएपछि अझै धेरै टाइम लाग्ने गर्छन् होइन। It act as a alternate होस्टको रूपमा पनि काम गर्छ विड्सहरू and reduces quality of harvested produce. जुन हाम्रो जुन अब राइसै उत्पादन गर्छौँ भने त्यो राइसको क्वालिटी पनि यसले रिड्युस गर्छ होइन। And it hindrance the harvesting and threshing management. जुन हामी हार्भेस्टिङ र थ्रेसिङ म्यानेजमेन्ट, अब थ्रेसिङ गर्नु पऱ्यो भने राइस मात्रै छ भने हामी इजिली थ्रेसिङ गर्न सक्छौँ, तर त्यही सँगसँगै यदि विड्सहरू अरू विड्सहरू छ भने त्यसले हामीलाई थ्रेसिङमा पनि सम्भावना त्यो समस्या पार्ने काम गर्छ। अनि it decreases the DUE and FU, जुन हाम्रो फिल्डको अब त्यो अलराउन्ड इफिसियन्सी हुन्छ नि, त्यो वाटरको इफिसियन्सी भयो, चाहे त्यो फिल्डको usable efficiency. It increases the cost of cultivation, कल्टिभेसनको जुन हाम्रो लागत हुन्छ नि त्यसलाई पनि यसले बढाउने काम गर्छन् विड्सहरू अत्याधिक भयो भने। अब control weeds using IW integrated weed management हामी प्र्याक्टिस गर्न सक्छौँ। अब यसको हामीले कन्टिन्युटी हामी कुनै एउटा सीमित तरिकाले मात्रै गर्छौँ, तर त्यो मात्रै नभएर अब सबै कम्बाइन्ड इन्टिग्रेटेड हामी प्र्याक्टिस गऱ्यो भने त्यसले के के बेनिफिट गर्छन् र त्यो गर्दाखेरि हामी के के कुरालाई नियन्त्रण गर्न सक्छौँ त्यसको बारेमा थोरै कुरा गर्छौँ। Weeds are by the simultaneous application of varieties of practice. जुन हामी एउटा सिङ्गल तरिकाले ट्राई नगरिकन हामी यदि विविध तरिका हामी अपनाउन सक्छौँ भने त्यसले अझै मोर इफिसियन्टली हामीलाई के गर्छन्, त्यो कन्ट्रोल गर्नलाई सहयोग गर्छन्। So this practice including preventive, cultural, manual, mechanical, biologicals and chemicals. हामी सिम्पली अब फार्मरहरूले या त म्यानुअली गर्छन् या त केमिकल गर्छन्, अरू तरिकाहरू अब त्यो तरिकाहरू अननोनली गरिरहेका हुन्छन् होइन। तर अनि केमिकल अनि कल्चरल सबै कसरी एउटा कम्बाइन रूपमा गऱ्यो भने अरू सबै इफेक्टहरू पनि बिस्तारै बिस्तारै घट्दै जान्छन् अनि हाम्रो सोइलको कन्डिसन्स पनि के गर्छन्, इम्प्रुभ गर्छन्। त्यही भएर हामी इन्टिग्रेटेड विड म्यानेजमेन्ट प्र्याक्टिस गर्नुपर्छ। र if any यदि हामी कुनै यदि सिङ्गल तरिका मात्रै अपनाउँछौँ भने त्यही यदि धेरै समयसम्म अपनायो भने त्यसले के गर्छन्, जुन हाम्रो विडको रेसिस्टेन्ट एबिलिटी हुन्छ नि त्यो मेथडसँग त्यो बिल्डअप भएर जान्छन् अनि जसले गर्दाखेरि हामी जुन कन्ट्रोल त्यही एउटा मेथडले मात्रै कन्ट्रोल गर्छौँ भन्ने बिस्तारै बिस्तारै फेल भएर जान्छन्, किनभने त्यो विड्सले त्यो तरिकालाई रेसिस्ट गरिदिन्छ कि। अब जस्तै हामी केमिकल मात्रै युज गरिरहेछौँ, एउटै केमिकल युज गरिरहेछौँ भने त्यो केही दिनमा त्यो विड्सले पनि त्योसँग रेसिस्टेन्ट एबिलिटी डेभलप गर्छ। यो त हामी इभोल्युसनको कुरा पढेकै हो होइन, त्यो इभोल्युसन हुँदा हुँदा त्यो त्यससँग रेसिस्टेन्ट हुन्छन्। अनि त्यो भएर यदि हामी एउटा सिङ्गल मेथड युज नगरिकन हामी मल्टिपल जुन कम्बाइन्ड इफेक्ट्सहरू छन् त्यो सबै यदि प्र्याक्टिस गर्न सक्यौँ भने हामी त्यसलाई कन्ट्रोल गर्न सक्छौँ। So the objective of integrated weed म्यानेजमेन्टको main objective unfavourable to the weeds while maintaining the suitable condition for the crop. हाम्रो क्रपलाई कुनै हानि नहोस् तर जुन विड्स छ नि त्यो विड्सको लागि अनफेभरेबल कन्डिसन क्रिएट गरौँ, यो चाहिँ हाम्रो मेन मोटिभ हुनुपर्छ होइन। र यदि हामी केमिकलहरू युज गर्छौँ भने त्यो हाम्रो सोइलमा भएको माइक्रो अर्गानिजमहरू भयो, अब हाम्रो क्रपलाई पनि हामी अनलर्निङ जुन हामीलाई थाहा हुन्न तर त्यही तरिकाले के गर्छन् त्यो हाम्रो क्रपलाई पनि इफेक्ट गरिरहेको हुन्छन्। अब त्यो लङ टर्ममा हेऱ्यो भने त्यो मान्छे खाँदाखेरि त्यो सँगसँगै आउने त्योमा जुन रेसिड्युहरू हुन्छन् त्यो रहे, त्यो भएपछि कम्बाइन्डली हामी यदि इन्टिग्रेटेड विड म्यानेजमेन्ट प्र्याक्टिस गऱ्यो भने त्यसले हाम्रो विड्सको लागि अनफेभरेबल कन्डिसन हामी जसरी पनि त्यो सबै कम्बाइन्ड इफोर्टबाट गर्न सक्छौँ र क्रपको लागि पनि राम्रो कन्डिसन हुन्छ र हाम्रो कन्ज्युमर्सको लागि पनि राम्रो हुन्छ। त्यही भएर हामी इन्टिग्रेटेड प्र्याक्टिस गऱ्यो भने it will be best. Now the difference between prevention, eradication and control. हामी विड्सको अब तिनवटा तरिकाले हामी जान्छौँ। पहिला प्रिभेन्सन पनि हामी गर्न सक्छौँ, अब प्रिभेन्सन भएन भने त्यसपछि इरिडिकेसन गर्ने र इरिडिकेसन पछि हामी कन्ट्रोल गर्छौँ। अब सिम्पली यो अब prevention means the measure taken to prevent or arrest the introduction and the spread of the weed. Simply जुन विड्सहरू अब फिल्डमा इन्ट्रोड्युस हुन्छन्, अब क्रप्समा इन्ट्रोड्युस हुन्छन्, त्यसलाई इन्ट्रोड्युस हुनै नदिने तरिका भनेको प्रिभेन्सन भयो होइन। अब इरिडिकेसन भनेको completely removal of all live plant part and the seed from the weed of the weeds from an area. जुन हाम्रो ल्यान्डको कल्टिभेसन एरिया छन् त्यो एरियाबाट कम्प्लिटली जुन त्यहाँ भएका विडका सिड्सहरू छन्, प्लान्ट्सहरू वा त्यो हटाउने तरिका भनेको इरिडिकेसन भयो होइन। अब कन्ट्रोल भनेको जुन विड इन्फेक्ट गरिसकेको छ त्यसलाई हामी सक्दो त्यसलाई के गर्नुपर्छ, रिड्युस गर्नुपर्छ र हामी त्यो एक्सटेन्टसम्म मात्रै त्यसलाई रिड्युस गर्छौँ ताकि त्यसले जुन हाम्रो क्रप छ नि अनि त्यो क्रपलाई असर नगरोस् कि। अब पुरै कम्प्लिटली हामीले रिमुभै गर्नुपर्छ जरुरी पनि छैन, तर एउटा त्यो लिमिटसम्म गर्नुपर्छ ताकि त्यसले हाम्रो क्रपलाई पनि असर नगरोस् र जुन विड्सको पनि जुन आफ्नो त्यो छ नि त त्यो पनि बाँकी रहिरहोस् भन्ने हाम्रो। अब प्रिभेन्टिभ कन्ट्रोल मेजर्समा हेर्दाखेरि हामी के के अप्नाउन सक्छौँ भन्दाखेरि simply use of clean seeds, हाम्रो weed seeds free सिड्सहरू युज गर्ने, अनि त्यसै गरी keep the seed bed wet weed free, हाम्रो जुन बिउको बेडमा लगाउँछौँ नि त फिल्डमा, अनि त्यो फिल्ड पनि सिड विडहरू फ्री भयो भने we can able to prevent. So simply keep ponds and the irrigation channel clean, जुन हाम्रो च्यानल्स ड्रेनेजको च्यानल भयो, इरिगेसन च्यानल्सहरू जुनबाट हामी त्यो ल्यान्ड सिडको विड्सहरू ए विडको सिड्सहरू गइरहेका हुन्छ नि त, अनि त्यो च्यानलहरू पनि हामी क्लिन गर्न सक्यौँ भने त्यसले पनि प्रिभेन्ट गर्न सक्छ। So another is the keep the tools and the machineries clean, जुन हामी त्यसमा अपरेसनको लागि जुन मेसिनरिजहरू युज गर्छौँ नि त, अनि त्यो टुल्सहरू र मेसिनरिजहरू पनि हामीले यदि सफा सुग्घर राख्न सक्यौँ भने त्यसले पनि प्रिभेन्ट गर्न सक्छ। अर्को keep the livestock out of field, जुन हाम्रो फिल्डमा लाइभ स्टकहरू चाहिँ गइरहेको छ नि त फ्रिक्वेन्टली हाम्रो गाउँघरतिर हेऱ्यो भने, अब त्यसले गर्दाखेरि पनि के गर्छन् सिडको, अनि त्यो भएपछि यदि त्यसलाई हामी प्रिभेन्ट गर्न सक्यौँ भने केही हदसम्म हामी कन्ट्रोल गर्न सक्छौँ। So prevent the weeds from seedling, अब जुन विड अब परिसकेको छ सिड्सहरू पनि त्यसलाई पनि उमार्न नदिनेको लागि हामी केमिकल मेथड्सहरू पनि युज गर्छौँ। त्यो प्री इमर्जेन्स हर्बिसाइड्सहरू भयो त्योहरू हामी युज गर्न सक्छौँ।
अनि अर्को कल्चरल कन्ट्रोल मेजर्समा हामी सिम्पली समर प्लाउजिङ गर्छौँ, जुन हाम्रोतिर पनि धेरै प्र्याक्टिसमा छन्। अब यो गेहूँ काटिसकेपछि, जुन हाम्रो विटको हार्भेस्ट सकिसकेपछि कन्डिसनमा समरमा नै प्लाउजिङ गरिदिएपछि त्यहाँ के हुन्छन्, अब त्यहाँ भएका विड्सहरू सबै डिजेनेरेट भएर जान्छन्। त्यो समर त्यो सनमा एक्सपोज भयो भने त्यो डढेर जान्छन्, सुकेर जान्छन्। अनि त्यो भएपछि यो समर प्लाउजिङ पनि एउटा इम्पोर्टेन्ट हुन्छन् केही विड्सहरू कन्ट्रोल गर्नलाई। त्यसै गरी cultivation of irrigated dry crops during the post rainy periods reduces the weed infection. अब सिम्पली यो ड्राई इरिगेटेड क्रप्सहरू हुन्छ नि, त्यो पोस्ट रेनी सिजन, रेनी सिजनभन्दा पहिले जुन हामी ब्यारेन ल्यान्ड छोड्नुभन्दा त्यहाँ केही जुन अब लेगुमिनस क्रप्सहरू छन् वा अर्को कुनै क्रप्सहरू छ भने त्यो क्रप्सहरू लगाइदियो भने कम्पेरिटिभली जुन हाम्रो ब्यारेन ल्यान्ड हुन्छ नि, त्योबाट त्योभन्दा कम विड्सहरू हुन्छन् कि। अब त्यसले डुअल इफेक्ट देखाउँछन्, हाम्रो प्रडक्सन पनि हुन्छ। अब सिम्पली हामी मुङहरू लगाइदिने, त्यो टाइपको लेगुमिनस क्रप्सहरू लगायो भने त्यसले ग्रिन म्यान्युरको रूपमा पनि काम गर्छन्। अनि त्यसपछि त्यसले त्यो सबै कम्बाइन्ड इफेक्ट देखाएपछि त्यो गर्न सक्यो भने can able to prevent. And then after that proper त्यसमा पनि हामी बेसिक ध्यान पुर्याउनु पर्छ। अब cultural practice like the dual cropping of the rice and azolla अनि rice grain manures reduces the weeds infections to get greater extent. यो के भनिएको भन्दाखेरि सिम्पली हामी अब राइस कल्टिभेसन गर्दाखेरि पनि वा त्योभन्दा पहिले पनि हामी यो ग्रिन म्यान्युर टाइपको जुन लेगुमिनस क्रप्सहरू लगाउन सक्छौँ पनि, त्यो पनि एउटा तरिका भयो। या त हामी कोएक्जिस्टेन्स कि मतलब एकैतिर अब धान लगाउने बेलामै त्यहीमा अब अलिक दिनपछि त्यहाँ कल्टिभेसन्सहरू अरू अरू प्रिभेन्ट गर्ने काम गर्छ। अनि त्यसै गरी कल्टिभार सेलेक्सन, जुन हामी जुन हाम्रो कल्टिभेसन्स गर्नुभन्दा पहिले जुन विड सिड्सहरूको सेलेक्सन भयो, अनि त्यसपछि हामी बीजहरू त्यसमा पनि हामी ध्यान पुर्याउनु पर्ने हुन्छ। अब क्रप इस्टाब्लिसमेन्टमा पनि त्यही आइहाल्यो। हामी अब त्यो क्रप लगाउँदाखेरि त्योभन्दा पहिले हामी ब्यारेन ल्यान्ड छोड्नु भएन। ब्यारेन ल्यान्ड छोड्यो भने त्यसमा पानीहरू अलिक जमाएर त्यस्तो टाइपको राख्यो भने त्यो म्यानेजमेन्ट गर्न सक्यो भने। अनि त्यसै गरी वाटर म्यानेजमेन्टमा पनि हामी बेसी ध्यान पुर्याउनु पर्ने हुन्छ। ड्रेनेज च्यानल्सहरू क्लिन गर्न राख्नदेखि लिएर हामी कहाँ जुन हाम्रो वाटरको सोर्स छ, त्यो हामी कहाँबाट पानी ल्याइरहेको छौँ, त्यो सबै कुराले इफेक्ट गर्छ। कटेको छैन, यहाँ लाइन गर्छ त्यही। So another control for the fertilizer application, control of the fertilizer application, जुन हामी फर्टिलाइजर एप्लिकेसन त्यो एप्लाई गर्छौँ, त्यसमा पनि हामी ध्यान पुर्याउनु पर्ने हुन्छ। Make much followed in the transplanted paddy because in many areas the frame sowing, the random transplanting, किनभने हामी मेकानिकल जुन कन्ट्रोल विधि छ नि, त्यो हामी धेरै ठाउँमा एप्लाई गर्न सक्दैनौँ, किनभने धेरै ठाउँमा त अहिले त्यही ट्रान्सप्लान्टिङ, ऱ्यान्डम ट्रान्सप्लान्टिङ प्र्याक्टिस गरिन्छ। अनि त्यो भएपछि हाम्रो अपरेसनमा डिफिकल्ट आउँछ, किनभने त्यो एउटा फिक्स लाइनमा लगाएको हुन्न, अनि त्यसले समस्या ल्याउँछ। तर but in the case of the line sowing or in SRI, यदि एसआरआई तरिकाले हामी लगाएको छौँ वा लाइन सोइङ गरेको छौँ भने एउटा फिक्स लाइनमा हुन्छ, अनि पनि एप्लाई गर्न सक्छौँ। हामी जुन अहिले उपलब्ध भएका स्रोत साधनहरू छन् त, मेकानिकल डिभाइसहरू छन्, त्योबाट पनि हामी विडिङ गर्न सक्छौँ। But in the case another is use of rotatory weeders, जुन रोटेटरी विडर्सहरू आएको छ नि त, अनि त्यसलाई हामी 15 दिन डेट आफ्टर ट्रान्सप्लान्टिङ, हामी ट्रान्सप्लान्टिङ गरिसकेपछि त्यसको 15 दिनबाट थाल्ने, अनि त्यसको एट the 10 डेजको इन्टरभलमा अब सकिन्छ। यो त अत्याधिक भयो होइन, तर हामी जति सकिन्छ अब कतिको विड्सहरू मेन्टेन गरेर हामी यो गर्न सक्छौँ। It save the labour for weeding अनि एरेट the soil. यसले अब लेबर सेभ गर्ने।